हे गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ दोकानमा छु। भर्खर बल खेलेर आएर, भर्खर आएको त होइन, अघि नै आएको हो। अनि नुहाएर त्यहाँ एकछिनभित्र बसेको, मम्मीले हल्का दादालाई झुकाइदिनु भएको छ। म नुहाइरहेको छ भनेर भात पकाउनु जानुलाई मलाई झ्याउ लागिरहेको थियो, त्यसैले नगएको म। दादा गएको, अनि त्यसैले दोकानमा आएको म। मम्मी भित्र भात दनादन दिइरहनु भएको होला, अनि म चाहिँ यहाँ बाहिर छु। म पनि अहिले मम्मीले खाइसकेपछि जाने खानु। रात परिसक्यो पुरा 7:43। कस्तो बाहिर त्यहाँ उयो कराइरह स्यालहरू गर्दै। मम्मी र दिदी हुनुहुन्छ भित्र। त्यही हो, भर्खर नुहाएको। अनि आजको भिडियोमा के भन्छ अरे, यसो भएको थियो, हालेको होइन, हल्का कम्युनिटी गाइड स्ट्राइकले उयो गर्दै युट्युबले स्ट्राइक हानिदियो भिडियोमा। अनि त्यो भिडियो चाहिँ उड्यो। अनि अर्को भिडियो पोस्ट गरेँ मैले, हेर्नु होला त्यो गएर, त्यो च्यालेन्ज भिडियो छ, हेरिदिनु होला सबजनाले। त्यसमा चाहिँ किन हानेको भने मैले त्यो पुष्पराज भन्दै थियो नि त, पुष्पराज भने त्यो एउटा आरा देखाइदिएको थियो, अनि आरा देखाएकोले त्यो उयो भएको थियो, स्ट्राइक हानिदिएपछि त्यस्तो बच्चालाई प्रभाव पार्छ भनेर युट्युबले। अनि त्यसैले त्यो भिडियो उड्यो, अनि अर्को भिडियो पोस्ट हानिदिएको मैले। अब खाना खाने गएर अहिले त होइन, मम्मीले खाइसकेपछि मम्मीलाई चिसो फुटाउनु पर्ने हो। हामीले चाहिँ अहिले चिसो अनि मासु भात खाइयो। चिसो चाहिँ यहीँ छ अझ पनि, यहाँ यति बाँकी छ खानुको लागि भित्र आएको। भिडियो पनि देखाइदिनु न त भनेर होइन, तपाईँहरूलाई पनि दर्शकवृन्दहरूलाई के गरिरहेछ भन्ने चासो लागिरहेको होला नि त, त्यसैले देखाउन आएको। ल सुन्नु, कसरी खाँदो रहेछु मैले। सरी, खाने भाइ। यहाँ अङ्गुरी ल्याएको छु खानुको लागि। तपाईँ पनि खाने? खाने कि नखाने? खाने कि नखाने?
खाने नि हौ।
अङ्गुरी बदाम, अङ्गुरी, अङ्गुरी बदाम, अङ्गुरी बदाम।
ओइ, तैँले त कतिखेर भनेको थियो, मैले त भर्खर मोबाइल हेरेँ कि थाहा पाएन। रिसायो होला न।
के खाने?
यहाँ।
जय हिन्द, जय हिन्द होइन, जय नेपाल। बत्तीहरू सबै मार्दै जानुपर्ने हुन्छ। यो राति बत्ती बालेर के गर्ने त होइन, हल्का बेलुका यो मान्छे हुने बेलासम्म पो भने त राति भुत्ता देखाउनु भएन बत्ती। एको सिरानी हाम्रो तहन हो।
के भने नानाले?
एकछिन।
छैन, अब गर्नु न। सुहाएको छ कि छैन गाइस मलाई यो कटले? मम्मी कस्तो देखेछ अरे?
राम्रो देखेछ।
राम्रो देखिसक्यो भनिसकेपछि तपाईँहरूले भन्नै पर्दैन, भइसक्यो, म राम्रो देखेछ। बुवा।
ए बुवा, अनलाइन आउनु रे हो, अनलाइन। हो र, अङ्कलले फोन गर्नु भनेको छ अनलाइन।
सुतेको। भोलि भेटौँला, किनभने अहिले एकछिनमा। गाइस, अझै नेक्स्ट डे, अनि त्यसपछि भर्खर स्कुल गएर आएको, 12:19 भइरहेको छ टाइम। अनि यहाँ मम्मीले आउने बित्तिकै बसिदिनु भएको छ, म पनि आउने बित्तिकै खान थालेको, अब खान लागेको। के के छ भने तरकारी चाहिँ देखाउँछु है, हात धोइरहेको छु पहिला यहाँ। यो पार्यो यस्तो। यहाँ सोयाबिन छ तरकारी, एउटा प्याज छ, अनि दाल र भात छ। अब खानुपर्ने हुन्छ। यहाँ पङ्खामा बसेर मजाले ड्याउ गर्ने। अनि खाना पनि खाइसकेँ, मिठै रहेछ, not bad. यहाँ है यो नाप्ने कुरा रहेछ, एकचोटि मेरो हाइट नापे हेरौँ न ल। ल नाप्छु म, हेर्नु है तपाईँहरू, म हेर्दिनँ। यो छ यसलाई खुट्टामा अड्काउने पहिला हल्का यहाँ ठ्याक्क यहाँ भनेपछि कति छ देख्दैन त, 5 फिट 4 इन्च छ म। यहाँ छ 5 फिट 4 इन्च, 5 फिट भइसक्यो। आम्मामा, धेरै बढिरहेछ हाइट। अब एकछिन मोबाइल हेर्ने, त्यसपछि होमवर्क बनाउने, अनि आजदेखि त कोचिङ जानुपर्छ। कोचिङ गयो भने बल खेल्न पाउँदैन। कोठाभित्र पनि कति धेरै कमिला हौ, खुट्टै बढी चढिसक्यो। थेट, फेरि कमिलै कमिला के छ त यतातिर? ओह बाप रे बाप, हेट, यता सुत्नुपर्छ। म बनाउनु लागेको यहाँ ब्याग छ बनाउने, 1 बजिसक्यो। अब होमवर्क बनाउने अनि एकछिनमा कोचिङ जाने।
त्यति त खायो यहाँ भोकले मर्छ नि त। यो भात दिँदैछ कसरी?
छ नि अब, छ नि 7।
भात त्यो उहीँ छ, यहाँनिर छ। भोलिसम्म खाँदा हुन्छ। आयो भने ठिकै आयो, नआयो भने के
कति बाँकी छ?
खोइ त्यो कता गयो? भगवान् पनि लैजा।
हालेको कामै छैन। तपाईँ खाने नखाने?
खाँदैन म।
दिदी आउने दिन त के भन्नु पनि हेर्नु त मलाई दिनु मन लाग्दैन, के गर्नु?
सिधै नभन्नु त्यो। ऊ तेरो प्याक पार्दा रवि लग्यो, भिडियो पारेर लग्यो।
तपाईँको मोबाइलमा होइन देख्नु
खोइ आउँदैन,
मोबाइल आउँछ तपाईँहरूको।
यहीँ देखाउँछ क्या आउँछ। यो भात नखाने खाऊ। मेरो गीत भजन सानो
त्यो खाउँ
त्यो खाऊ र सबै खान्छ।
कसै मैले बनाएको त्यो खाऊ।
यो खाँदै
यसमा चाहिन्छ है त।
खाऊ कि नखाऊ?
अलि यता आइज नि।
त्यसमा
खाँदैन पुरा गोविन्द खा, म
अँ
ए देखिसक्यो त कस्तो मिठो म्यागीलाई।
खाँदैन कहाँ
अलिक छिटो लगा। अब एक खेप लगा थोरै, हामी यहाँ मात्रै गर्न।
धेर खाँदैन क्या म्यागी। त्यो म्यागीलाई
खुर्सानी छैन, नुन त्यसमा नखाने रहेछ, खुर्सानी
छ।
छैन त सब भयो।
यहाँ होला नि दादा।
प्लेटमा भात
मलाई त्यो प्लास्टिकमा अलिकति लगाइदिनु,
आइज न।
यहीँ खान्छ।
प्लास्टिकमा अलिकति लगाइदियो न।
ठिक छ। सागत ल्याएर नुन र चिनी सानो सागत छैन, नेपालीले आऊ न भन्थ्यो।
यहाँ खानु भयो।
त्यो खुर्सानी
अगाडि सर्दैन माथि।
यो त्यो खुर्सानी यसमा नुन छैन,
पिरो पिरो हुन्छ खुर्सानी। नुन खाने मान्छेले।
खुर्सानी छैन। आहा,
खुर्सानी त हो ठिक छ देखियो।
सबै खान अलिकति।
त्यो सामान्य त्यो गिलास राख्नु यहाँ, त्यो गिलास
अहिले नुनै खाइसक्नु। खै खा। त्यो घटान अलिकति।
राख, तिमी खाऊ न दुई गिलास।
खानु न खानु त लाउनु तपाईँलाई।
खायो, पकाइसक्यौ।
भात घिचेछ
यो
खासै बनाउँछ है। ल भाइ तिमी खाऊ, अर्कोले खाऊ।
भयो लगाउनु तपाईँलाई।
हो,
आफूलाई लाउनु न।
त्यसले त नखोल्दो रहेछ।
खोल्न।
कतिवटा जात्नु त?
रवि भन् त
भयो भयो।
अलिकति मात्रै, अलिकति क्या, अलिकति खाउँ।
म खाँदैन कि धेरै मैले त।
त्यो खाँदैन फेरि उयो खुवाउ त्यो
यो मात्रै।
ल कान्छ यो खा।
यो राख्नु, त्यो बल राख्नु न।
ल
अँ म त यो फुटाउँदैन, स्वाट्टै नाकमा पस्छ।
यो
अँ।
यो हालिदिनु
के त्यसमा लाउनुपर्छ होला?
कस्तो पिरो हुन्छ नाकमा, त्यो फुट्नु मान्दैन, फुटाएपछि नाकमा एकचोटि स्वाट्टै पस्छ।
त्यो माइतीको गाडी सडक्क पो हिँडेछ त है। त्यो रामेको त सडक्क हिँडेछ।
हेर्नुहोस् न।
त्यो बिग्रियो गाडी अर्कै पक्रियो नि।
यिनीहरूको छोरी कतिबाट आउँछ यहाँ भयो नि। फेरि
तिमी सानोदेखि भ्याएछ
ल्याएको यो पोहोर गरेर
चल्छ चल्छ चलाएको छ।
कि छैन, टाउको दुख्ने मान्छे आओस् न।
यहाँ अझ खाएको
स्वाट्टै नाच्नु भयो ल ल ल।
अलिकति मात्र म लाया।
लाउनु न, म यति खान्छु।
यहाँ भरि छ भर्खर छ।
केले धेरै खाँदैन।
अँ, खानुपर्छ, हाम्रो छोरीले त
मैले भेट चाहिन्छ।
भयो।
खान्न।
ल भयो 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 कि म खाँदैन।
ऊ बिन्दे आमालाई हाल्यो।
ए हालिदिएको।
अनि हालेन के हो त? अनि बिन्दी आमा नहालेको खाउँदै के हो त?
हालिदिएको।
कहाँ तिमी छोरी जन्म।
अरे रहेछ नि।
अघि पनि थपिदिएको बोतल निकालिरहेको छु भनेर बोतल पानी भर्नु
के लगाइदिनु होला?
यो बोतल तिमीहरूको सबै सकिनु
के हो त्यो? नुन होइन, बनाएको
सर ऊ हाल्नु भने ओख्नु नुन दिए माइजूलाई।
यहाँ सब पोखा छ।
खायो नानी, अलिअलि चार
त्यो नुन दिएको खाइदिनु।
ऊ यो नुन भनेको।
त्यही त यहाँ यस्तो बाटो आएको
हो, लु भयो।
जय नेपाल।
जय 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 नेपाल, ठुलो कपाल।
के लगाइदिनु होला रवि?
रवि लामिछाने।
रवि लामिछाने मात्र भन्न आफै हुन्छ।
रवि के हो?
मेरो
रवि लामिछाने।
आउँछ, चौकी आउँछ। रवि लामिछाने चाहिँ मलाई चिनाइदियो है।
ए।
अहिलेसम्म चिनेको छैन।
होइन, चिनेको थियो त्यहाँ त अर्काको मोबाइलमा।
यहाँ पनि त्यही रवि लामिछाने हो। रवि लामिछानेको सधैँ मुख एउटै हुन्छ।
तर मान्छेले डम्बु।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन। जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.